हर्क साम्पाङ जिन्दाबाद, श्रम पिता जिन्दाबाद भनेर भनिरहेका छन्। कसले भन्दाखेरि नेपाली जनताले, हर्क साम्पाङका समर्थकले हर्क साम्पाङलाई सलाम गरिरहेका छन्, जिन्दाबाद भनिरहेका छन्, श्रम पिताको जय जयकार, जय श्रमदान, जय धरान भनिरहेका छन् है साथीहरू। कसले भन्दाखेरि त समर्थकले। अघि पनि मैले भने, मेयर हर्क साम्पाङको कामलाई लिएर, मेयर हर्क साम्पाङको भिजनलाई लिएर र मेयर हर्क साम्पाङको भिजनलाई लिएर अहिले सबैले जय जयकार गरिराखेका छन् साथीहरू। र हर्क साम्पाङ रेभोल्युसन ग्रुप सङ्गठन विस्तारको लागि पनि झापा जाँदा होस्, चाहे इलाम जाँदा होस्, चाहे जहाँसुकै जाँदा पनि मेयर हर्क साम्पाङ जिन्दाबाद, सलाम छ मेयर हजुरलाई भनेर भनिराखेको अवस्था छ साथीहरू। र यस्तो अवस्था छ र मेयर हर्क साम्पाङको काम सबैले मन पराइराखेको अवस्था छ। झन् यो श्रमदान योजना त, श्रमदान अभियान त यति लोकप्रिय भएको छ कि साथीहरू, कुरै नगरौँ। ठेक्काबाट गर्ने काम, 6 महिनामा पनि नहुने काम 4 दिनमा खलास पारिदिए हर्क साम्पाङले भनेर जय जयकार, जय जयकार आइरहेको छ। हर्क साम्पाङको विषयमा कुरो नगरौँ भन्दा पनि सामाजिक सञ्जालमा हर्क साम्पाङको कुरोहरू धेरै आइरहेको छ, प्रशंसाको कुराहरू आइरहेको छ, चर्चा परिचर्चाको कुरोहरू आइरहेको छ। अनि त कुरो नगरी बस्नै सकिएन साथीहरू। र यही सन्दर्भमा साथीहरू, मेयर हर्क साम्पाङले चाहिँ श्रम योजनाकै माध्यमबाट चर्चा परिचर्चा पनि भयो, वर्ल्ड रेकर्डसम्म राख्न सके हर्क साम्पाङले। 98 दिनमा 44 किलोमिटर, 42 किलोमिटरबाट खानेपानी कोका 1 ल्याउन सफल भएर देशमा विदेशमा चर्चा परिचर्चा भयो। श्रमदान योजनाबाट, श्रम अभियानबाट धरानमा ठुल्ठुला योजनाहरू गर्न थाले। श्रम संस्कृति पार्क, कोका खानेपानी 1, 2 लगायत अन्य सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि सञ्चालन गर्ने अवस्थामा छ साथीहरू। र यही सन्दर्भमा मेयर हर्क साम्पाङले संसारभरिका छरिएर रहेका किराँती तथा गैर किराँती सबै नेपालीहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि आर्थिक सहयोग गर्नुहोला भनेर अनुरोध गर्नुभएको छ साथीहरू। हेर्नुहोस् त, जय जयकार छँदैछ, जय जयकार भएकै छ। मेयर हर्क साम्पाङलाई भौतिक रूपमा सपोर्ट गरेका छन्, आर्थिक रूपमा सपोर्ट गरेका छन्, सामाजिक रूपमा पनि सपोर्ट गरेका छन् र नैतिक रूपमा पनि धेरै व्यक्तिहरूले समर्थन गरिरहेका छन्। राष्ट्रिय स्तरमा नै मेयर हर्क साम्पाङको भिजनमा देश हिँड्यो भने मात्रै देश समृद्ध बन्छ, देश विकसित हुन्छ भनेर कतिपय वक्ताहरूले बोलेको पनि देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि फेरि श्रम योजना मार्फत नै सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भनेर मेयर हर्क साम्पाङले आह्वान गर्नुभयो। देश विदेशमा छरिएर रहेका, संसारैभरि छरिएर रहेका किराँती र गैर किराँतीहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि चाहिँ आर्थिक सहयोग गर्नुहोला है भनेर अनुरोध गर्नुभएको छ। अब यो अनुरोधलाई नमान्ने कुरो त हुँदै भएन। हर्क साम्पाङले एक बोलेपछि गोली बराबर हुन्छ साथीहरू, सबैले सपोर्ट गरिराखेकै अवस्था छ। त्यसो हुनाले गर्दाखेरि पनि उहाँको अनुरोधलाई पक्कै पनि सबैले मनन गरेर सहयोग गर्नुहुन्छ भन्ने 100%, 200% विश्वस्त छु म चाहिँ, र तपाईँहरू पनि हुनुहुन्छ होला। यदि हर्क साम्पाङको समर्थक हुनुहुन्छ अथवा हर्क साम्पाङको राम्रो कामलाई तपाईँ सपोर्ट गर्नुहुन्छ भने यो कुरामा तपाईँ पनि 100% विश्वस्त हुनुहुन्छ होला भन्ने मलाई लागेको छ साथीहरू। र आज खास गरी चाहिँ यही उहाँको अनुरोधसँग सम्बन्धित भएर भिडियो तयार हुँदैछ र यो एउटा सपोर्ट पनि हो साथीहरू, किनभने सुम्निमा पारुहाङ जस्तो प्रतिमा अभियान जस्तो एउटा चाहिँ ठुलो एउटा अभियान चल्ने भएको छ र सुम्निमा पारुहाङ प्रतिमा निर्माण जस्तो एउटा पवित्र काम हुन लागिरहेको छ। तसर्थ नेपालमा मात्रै नभएर संसारभरि गर्न त गरिराख्नु भएको छ। अहिले पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि भनेर आर्थिक सहयोग बेला बेला आउने गरेकै छ साथीहरू। तैपनि अलिक अपुग होला सायद, होइन, कति पुगेको छैन होला। त्यसो हुनाले मेयर हर्क साम्पाङले अनुरोधै गर्नु भइसके पछाडि यो अनुरोध छ है भनेर मैले तपाईँहरूलाई पनि जानकारी गराएँ। यदि सपोर्ट गर्न चाहनुहुन्छ र निस्वार्थ मनले, निस्वार्थ भावनाले तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ पवित्र मनले भनेदेखि हर्क साम्पाङको यो उहाँले पोस्ट गर्नुभएको त कुरो त छँदैछ र यदि तपाईँले हेर्नुभएको छैन, तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने यही भिडियोलाई तपाईँले जानकारीको रूपमा लिनुहोला र मेयर हर्क साम्पाङज्यूलाई सपोर्ट गर्नुहोला। यो चाहिँ एउटा पवित्र कार्य हो साथीहरू, त्यसो भन्न चाहेँ मैले। र चाहिँ भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। र आज यो भिडियोमा धेरै कमेन्टहरू आइरहेको छ, धेरै चासो राखिराख्नु भएको छ जनताले। त्यसो हुनाले गर्दाखेरि के के विचारहरू आइरहेको छ, यो आर्थिक सङ्कलन सहयोग अनुरोधलाई जनताले कुन रूपमा लिइरहेका छन् भन्ने कुरो पनि म तपाईँलाई सम्प्रेषण गर्नेछु। र चाहिँ त्यति भने भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफ्नो विचार पनि प्रकट गर्नुहोला यो भिडियोको कमेन्ट सेक्सनमा। र चाहिँ नि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइबर त गर्नै पर्यो साथीहरू, मैले अनुरोध गरिराखेको छु। अब हामी 20,000 कम्प्लिट भइसकेका छौँ साथीहरू। अब चाँडै हामी 1 लाख युट्युब फ्यामिली हुनुपर्छ। त्यसो हुनाले सबैजनाले यो च्यानललाई सपोर्ट गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई टच गरेर घन्टी पनि बजाइदिनु होला, अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मैले आग्रह र अनुरोध गरेँ। अब यति आग्रह र अनुरोध गरिसके पछाडि तपाईँलाई मैले त्यसै पर्खाउने कुरो भएन, म भिडियोको विषयतर्फ सरासर लाग्छु साथीहरू। र साथीहरू, भिडियोको विषय अगाडि नै उठान भइसकेको छ। मेयर हर्क साम्पाङले एउटा गतिलो अनुरोध गर्नुभएको छ, सादर अनुरोध गर्नुभएको छ। किन भन्दाखेरि चाहिँ संसारभरि रहेका, छरिएर रहेका किराँती तथा गैर किराँती सबै नेपालीहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि आर्थिक सहयोग गर्नुहोला है भनेर भन्नुभएको छ साथीहरू। र अब यहाँनिर चाहिँ सहयोग गर्नुहोला त उहाँले भन्नुभयो। अब सहयोग गर्नुहोला भन्नु भइसके पछाडि जनताले यो आर्थिक सङ्कलन सहयोग गर्नुको सन्दर्भमा कस्तो किसिमको चाहिँ नि विचार व्यक्त गरेका छन्, त्यो विचार म तपाईँलाई राख्न गइरहेको छु। त्यस पछाडि बीचबीचमा धेरै कुराहरू विचारका कुरा हुन्छन्, हर्क साम्पाङका भिजनका कुरा हुन्छन्, देशमा चलिरहेका परिपाटी र अहिलेको पछिल्लो समयको समसामयिक घटनाहरू त जोडिएर आउने नै छन् साथीहरू। र चाहिँ नि तपाईँको आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नु हुन पाउनुहुनेछ, तपाईँको विचार पनि सङ्कलन हुनेछ। र अब हेरौँ, 1 नम्बरमै कमेन्ट आइसक्यो है, हेर्नुहोस् है साथीहरू। नवीन बोहरा अन्दाज भन्ने आइडीबाट, किराँती मात्रै नभनौँ होला मेयर साहेब, हामी हिन्दूहरू पनि मनकारी छौँ भनेर भन्नुभएको छ उहाँले। त्यही त, किराँती र गैर किराँती भनेर त्यहाँ लेख्नु भइसकेको छ। त्यसो हुनाले सबैलाई आह्वान गर्नुभएको बुझौँ होइन। नवीन बोहरा अन्दाजजीको कमेन्ट पनि बवाल छ, ल दामी लाग्यो है मलाई। केभिन चामलिङले लेख्नुहुन्छ, आज किराँतीहरूको मात्र हो, त्यसको मात्र बन्यो भन्ने भ्रममा नपरौँ। यो सम्पूर्ण नेपालीको ऐतिहासिक सभ्यता हो। भोलि अन्य जात जाति धर्महरूको पनि यस्तै ऐतिहासिक काम गरिँदै जानेछौँ। ढुक्क हुनुहोस्, समय केही लाग्ला, तर हर्क साम्पाङ अ रेभोल्युसनले जनतालाई कहिले झुटो र धोका दिँदैन, त्यो पक्का हो भनेर केभिन चामलिङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। र जति पनि हर्क साम्पाङको कुरो आइरहेको छ, जनताहरूलाई कहिले पनि झुटो र धोका दिँदैन, त्यो पक्का हो भन्ने कुरो चाहिँ 100% पक्का हो कि मेयर हर्क साम्पाङले आजसम्म झुटो बोलेको कुरोहरू आएको छैन है साथीहरू। किनभने जे प्रतिबद्धता थियो चुनाव अगाडि, उहाँ सडकमा टेम्पोमा जे बोलेर हिँडिराख्नु भएको थियो कि उहाँले बोलेको कुरा भन्दा बेसी नै कामहरू गर्नुभएको देखिन्छ है हेर्दाखेरि। किनभने उहाँले श्रमदान योजना गरेर खानेपानी ल्याउँछु भन्नुभएको थिएन, म श्रमदानमा चाहिँ जनताहरूलाई चाहिँ एकीकृत गर्छु भन्नुभएको थिएन, सिर्फ म खानेपानी खुवाउन सक्छु, धरानको जनताको तिर्खा मार्न सक्छु भन्ने उहाँको प्रमुख एजेन्डा थियो। तर उहाँले त बबालै काम गरिदिनु भयो, श्रम योजना सञ्चालन गर्नुभयो, खानेपानी खुवाइराख्नु भएको छ अहिले होइन, कोसिस गरिराख्नु भएको छ, केन्द्रीय सरकारको ढोका ढकढकाउन बार बार गइराख्नु भएको छ। र केन्द्रीय सरकारले नै अब हामी समाधान गर्छौँ धरानको खानेपानी समस्या भन्नेसम्म त हर्क साम्पाङले बनाइसकेका छन् है साथीहरू। हेर्नुहोस् है, एउटा स्वतन्त्र व्यक्ति मेयर हुँदै गर्दा के के गर्न सक्छन् भन्ने उदाहरण दिइ नै सकेको छ साथीहरू। र अब धेरै हर्क साम्पाङको विषयमा बढाइ चढाइ गर्यो भन्ने पनि कतिले चाहिँ आरोपहरू लगाइराख्नु भएको हुन्छ। खैर, केही छैन साथीहरू, मैले आरोप मात्रै होइन कि जे देखेको छु त्यो बोलेको छु। त्यसो हुनाले मलाई आरोप भन्दा पनि तपाईँहरूले जे देख्नु भएको छ सामाजिक सञ्जालमा त्यही कुरा मात्रै बोलेको हो। र यो विषयमा चाहिँ कति साथीहरूले कति बनाएको फलानाको नाममा मात्रै भिडियो यहाँ त्यहाँ भन्ने कुराहरू पनि आइरहेको छ। त्यो विषयमा म एक दिन भिडियो बबालै बनाउनेछु है साथीहरू। त्यो विषय एकदमै इन्ट्रेस्टिङ पनि हुनेछ साथीहरू। खैर, केही छैन, आजलाई भने हामी अर्कै विषयमा छौँ, अगाडि बढौँ साथीहरू। यस्तै गरेर कामन देवन याक्खा लेख्नुहुन्छ, सक्छौ दम छ र आफूलाई किराँती हो भन्नेमा? यति धेरै दम्भ भए सङ्घ सरकारको राष्ट्रिय गौरवको आयोजनामा पार र बनाऊ, होइन भने चन्दा ठग्ने काम बन्द गर भनेर कामन देवन याक्खाले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, यो त हर्क साम्पाङलाई त ठग भनेर भनिरहेका छन् साथीहरू, चन्दा ठग्ने काम भनिराखेका छन् साथीहरू। अब यो उहाँले कुन रूपमा लेख्नुभयो, तपाईँ आफै जवाफ दिनुहोला है उहाँलाई। अब यसरी चाहिँ जाउँ, श्रीपा दावा लेख्नुहुन्छ, शेर्पा दावा लेख्नुहुन्छ, यो प्रतिमा लगानी गर्नु र केपी ओलीज्यूको बिउ टावरमा लगानी गर्नु एउटै उद्देश्य हो भनेर शेर्पा दावाले लेख्नु भएको छ। अनुबिन बान्तामा किराँती राई लेख्नुहुन्छ, हस् मेयर साहब भन्नुभएको छ। मुन्दुम ट्रेल भन्ने आइडीबाट एउटा चाहिँ नि गजबको कमेन्ट आएको छ है साथीहरू। यो कमेन्ट म तपाईँलाई सम्प्रेषण गर्न लागिरहेको छु। के लेख्नु भएको छ त हेरौँ है त। जति धेरै काम गरे पनि थकाइको महसुस नहुने काम, अन्तत त्यो काम नै विकासको मूल अस्त्र हुन सक्छ। हामी सबै सँगै बसेर हातमा हात, काँधमा काँध र साथमा साथ दिएर श्रमदानमा जुट्छौँ, नाच्छौँ, गाउँछौँ र त्यो काममा कहिल्यै थकाइको अनुभूति हुँदैन। हामी बिहानदेखि बेलुकीसम्म निस्वार्थ रूपमा श्रम गरिरहेका हुन्छौँ। सबैसँगै बसेर खाना खान्छौँ। न जात न धर्म भनी सबैलाई समान समानताका साथ हेर्छौँ। हामी निरन्तर धरानको विकासको लागि एकजुट भएर श्रम गरिरहेका छौँ, देश बनाइरहेका छौँ। धन्यवाद मेयर साहब, धरानलाई जोडिदिनु भएकोमा। हामी गर्वका साथ भन्न सक्छौँ, धरान हाम्रो पहिचान हो, नेपाल हाम्रो शान, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली, बनाऔँ यो देश, जय हर्कबहादुर भनेर मुन्दुम ट्रेलले लेख्नु भएको छ। हेर्नुहोस् त, कमेन्टमा कति दम छ, कमेन्ट कति मेहनत गरेर लेख्नु भएको छ भन्ने कुरा मुन्दुम ट्रेलको कमेन्टबाट थाहा हुन आउँछ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ र मुन्दुम ट्रेललाई धन्यवाद पनि दिनै पर्यो साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, तपाईँको कार्यकाल 25-26 महिना बाँकी होला, सुम्निमा पारुहाङको प्रतिमा बनाउन अझै सुरु गरेको छैन, कहिले सुरु गर्ने, कहिले बनाइसक्ने अत्तो पत्तो छैन, त्यस्तो पाराले बन्ला र जस्तो लाग्न थाल्यो भनेर प्रकाश राईले लेख्नु भएको छ। यो पनि एउटा एक सन्दर्भले एक एङ्गलबाट कुरो ठिकै हो, किनभने अहिलेसम्म चाहिँ सुरु भएको छैन भन्ने कुरा हो। तर पनि हर्क साम्पाङले बोलिसके पछाडि यो कुरा पुरा गर्नुहुन्छ भन्नेमा धेरैजना विश्वस्त छन् साथीहरू। युवराज गुरुङ लेख्नुहुन्छ, मेयर साहब त्यस्तो भन्दै गर्दा नातावाद जस्तो भएन र सबै नेपाली भनौँ, किराँती मात्र भन्दा कुरो मिलेन कि भनेर पनि लेख्नु भएको छ। शुभ राई लेख्नुहुन्छ, अहिलेसम्म कति उठ्यो, कसले कति दिए, हिसाब पनि देखाउन लगा भनेर चाहिँ नि शुभ राईले पनि फेरि हिसाब खोज्नु भएको छ है साथीहरू। शुभ राईले 4 आना दिनुभयो कि भएन भन्ने कुरो पहिलो कुरो आयो कि अरूको हिसाब खोजिराख्नु भएको छ होइन, उहाँले कति दिनुभयो भन्ने प्रश्न रह्यो। कमला राई जय हर्कबहादुर भन्नुहुन्छ। सुनिता गुरुङ, सबैले सकेको सहयोग गरौँ है, हाम्रो देशको संस्कृति पहिचानको जगेर्ना गर्नुपर्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, साह्रै राम्रो विचारहरू आइरहेको छ साथीहरू। खैर, आइरहेको छ यस्तो विचारहरू। हर्क साम्पाङको समर्थनमा धेरै कुराहरू आइरहेको हुन्छ, सलाम गरिरहेका हुन्छन् कतिले, जिन्दाबादको नारा घन्किरहेको हुन्छ, धेरै कुराहरू छ हर्क साम्पाङको विषयमा, राम्रा कुराहरू, नराम्रा कुराहरू पनि होलान् सायद साथीहरू, तर पनि अहिले श्रम संस्कृतिको कुराहरू छ होइन, धेरै राम्रा कुराहरूलाई नै बढुवा गर्नुपर्छ मान्छेले, गलत कुराहरू अथवा कमी कमजोरीहरूलाई बिस्तारै चाहिँ त्यसलाई पछाडि छोड्दै जानुपर्छ भन्ने नै हो। सकारात्मक दृष्टिकोणतिर जानुपर्छ, सकारात्मक विचारलाई अँगाल्नुपर्छ, आत्मसात गर्नुपर्छ भन्ने प्रमुख यो भिडियोको चाहिँ नि प्रमुख उद्देश्य नै त्यो हो। त्यसो हुनाले नकारात्मक कुरा त मान्छेको धेरै कुराहरू हुन्छ, कति सकारात्मक कुराहरू पनि हुन्छन्, कति नकारात्मक कुराहरू पनि हुन्छन्। खैर, हामीले हरेक चिजको सकारात्मक कुरालाई लिएर जानुपर्छ र उज्यालोतर्फ हामी लम्किरहनुपर्छ। त्यसो हुनाले गर्दाखेरि तमसो मा ज्योतिर्गमय भन्छ होइन, त्यसो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरो हो। अब डाक्टर रक्ष कुमार राई लेख्नुहुन्छ, बन्दैछ चाहिँ कहाँ, कति खर्च लाग्ने हो, मूर्ति मूर्ति भन्दै कार्यकाल बित्छ अब, अनि नगरको बजेट फ्रिज नि हुन्छ है मेयर साहब। 12-15 करोडमा त पहाड जत्रो पो बन्छ, त्यो प्लास्टिकको त अलिक सस्तो होला नि। काम नि सुरु गरेर यति जग्गा खरिदमा यति मूर्ति भनेर क्लियर इन्जिनियरिङ नक्सा सहित पेश गरेको खण्डमा झन चाँडो खर्च जुट्ने थियो कि। फेरि पनि धुर्मुसुन्तलीको रङ्गशाला जस्तो भयो भने नराम्रो छाप पर्न सक्छ मेयर साहब, सुझाव भनेर डाक्टर रक्ष कुमार राईले लेख्नु भएको छ। तपाईँले यहाँनिर ड्याङ्गसँगले हेर्न सक्नुहुन्छ। रक्ष कुमार राईजीको कमेन्ट पनि बबालै आएको छ है साथीहरू।
यस्तै गरेर ओली दीपक लेख्नुहुन्छ, अहिले श्रमदान गर्ने नआए पनि 84मा पार्टीलाई भोट दिन अवश्य आउनेछु मेयर साहब अमेरिकादेखि भनेर चाहिँ नि कमेन्ट आएको छ। अमेरिकादेखि नै आउने कुरो छ है। ओली दीपकले चाहिँ अहिले श्रमदान गर्ने नआए पनि 84मा पार्टीलाई भोट दिन अवश्य आउनेछु मेयर साहब अमेरिकादेखि। ल अब हेर्नुहोस् त, हर्क साम्पाङलाई भोट हाल्न अमेरिकादेखि आउने भए दीपक ओली। हेर्नुहोस् है साथीहरू, केपी ओलीको नाति भतिजो के हो, तर हर्क साम्पाङलाई भोट हाल्न अमेरिकादेखि आउने कुरो भो। ठिक छ, खैर केही छैन साथीहरू, हेरौँ अगाडि बढौँ। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, हवस् मेयरज्यू भन्नुहुन्छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, हवस् मेयरज्यू भन्नुहुन्छ। यस्तै गरेर खुसी राई लेख्नुहुन्छ, मेरो तर्फबाट रु 1 लाख आउँछ मेयरज्यू, लेखेर राख्नुहोला, म चाँडै आउँदैछु। अब हेर्नुहोस् त, 1 लाख सहयोग, आमा आयो आयो साथीहरू, सहयोग आयो, ड्याङ्की ड्याङ सहयोग आयो है। हेर्नुहोस् है, यस्तो हो क्या यहाँ हेर्नुहोस् त, हर्क साम्पाङले के सहयोग जुटाउने भनेको थिए, 1 लाख दिने भनेर त यहीँ आइसक्यो, लेखेर राख्नुपर्ने भयो साथीहरू। खुसी राई, ल हेर्नुहोस् है तपाईँले, खुसी राईले 1 लाख दिने कुरो छ, अब दिनुहुन्छ दिनुहुन्न यो भिडियोमा छ है प्रमाण साथीहरू, हेर्नुहोस्। यस्तै गरेर तारजन केसी लेख्नुहुन्छ, अहिलेसम्म 7 करोड उठिसक्यो भन्ने सुनिन्छ, तर त्यत्रो पैसा कहाँ कसले राख्या छ? बैंकमा राख्या भए ब्याज कति थपियो? अझै चन्दा सङ्कलन हुँदैछ। हर्क राईको कार्यकाल अब पुग्न पुग 2 वर्ष छ। यो 2 वर्षभित्रमा काम सकिएन भने चन्दादाताले हिसाब किताब खोज्छन्। हर्क सरको कार्यकालको अन्तिम अन्तिमतिर यो ठुलो लफडा होला जस्तो लाग्यो मलाई भनेर टार्जन केसीले लेख्नु भएको छ। यो विषयमा हर्क साम्पाङले स्पष्टीकरण पक्का पनि दिनुहुन्छ भन्ने हामीलाई लागेको छ साथीहरू। अब हेर्नुहोस् त, बलभद्र कुँवरले त कमेन्ट गरिसक्नुभयो साथीहरू। तपाईँ कमेन्ट गर्नुहुन्न यो भिडियोमा, कमेन्ट चाहिँ हान्नुहोस् है। यहाँ बलभद्र कुँवरले त कमेन्ट हानिसक्नु भएको अवस्था छ है। विश्वास नि कसको गर्नु र खोइ, स्टनले देश नचलेपछि भनेर बलभद्र कुँवरले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। राजा आऊ देश बचाऊ, यसले मङ्गोलले र दलितलाई भेडा बनाएरै सम्पत्ति राखेको छ, पछिलाई अब भेडाहरू मलाई गाली गर्न आउँछन् भनेर राजा आऊ देश बचाऊ भन्ने आइडीबाट कमेन्ट आएको छ। याक्खा दाई लेख्नुहुन्छ, सहयोग त सबैले गर्छ, तर सहयोगको रकमको सार्वजनिक गर्नुपर्छ अनि बैङ्कमा राखेको डिटेल सबैलाई देखाउनुपर्छ। अहिलेसम्म त निकै नै भेला भयो होला, तैपनि सबैलाई यो डिटेल देखाउनु पर्छ है मेयरज्यू, किनभने यो विरोधीहरूले तपाईँको पछाडि परेको छ। हामी तपाईँको सम्पूर्ण सहयोग गर्छौँ, तर विरोधीहरूको मुख बन्द गर्नुपर्छ भनेर याक्खा दाईले लेख्नु भएको छ। सबैले हिसाब किताब खोजिराख्नु भएको छ है साथीहरू, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पैसो कति उठ्यो भनेर, खोइ त हिसाब, पैसो खोइ, पैसो पैसो भनेर भनिराख्नु भएको छ है साथीहरू। अब यो हिसाब देखाउने काम हर्क साम्पाङले पक्का पनि गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको छ। रमेश राई लेख्नुहुन्छ, म सहयोग गर्छु, हार्दिक नमस्कार आदरणीय मेयर साहबज्यू भन्नुभएको छ। यस्तै गरेर मर्कमार बान्तावा राई लेख्नुहुन्छ, हङकङतिरको किराँत राई लिम्बू साथीहरूले राम्रो समन्वय गर्नुहोस् है, लाज हुन्छ फेरि भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ नि सावित्र योन्जन लेख्नुहुन्छ, सम्पूर्ण नेपाली मिलेर सहयोग गर्नुपर्छ सुम्निमा पारुहाङ प्रतिमा स्थापना गर्नलाई, जय सुम्निमा पारुहाङ भनेर लेख्नु भएको छ सावित्र योन्जनले। विभिन्न किसिमका कमेन्टहरू आइरहेको छ, सबैले चाहिँ शुभेच्छा प्रकट गर्नुभएको छ, सबैले सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ। सुन्दर ढकाल लेख्नुहुन्छ, यस्ता नाथे कुरा छोडा बडो बुढा, बरु छिटो सुत, भोलि बिहानै काम गर्न जान पर्छ, अफिस नजाने विचार के हो, हाँसो मजाक भनेर लेख्नु भएको छ सुन्दर ढकालले। हेर्नुहोस् है। यस्तै गरेर म्याने लामा मगर लेख्नुहुन्छ, खाजा खुवाएर सिद्ध्याउला हो फेरि तैँले रविले स्वतन्त्र भनेर सहकारी मागे 40 लाख कान्छी स्वास्नीको नाममा हालेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ नि अर्को कमेन्ट आइरहेको छ, हर्क साम्पाङ समर्थक ग्रुपले, आन्दोलन देशैभरि चर्किरहेको बेला यो कालो नेपाल सरकारले जनताहरूलाई न्याय दिएका छैनन्। जनताहरूलाई नङ्ग्याउँछु भन्दा आफै नङ्गिएर नेपाल सरकार हाम्रो देशको नेताहरूले खरबौँ विदेशी ऋण लिएर जनताको थाप्लोमा लाखौँ ऋण थुपार्ने काम गरेका छन्। त्यसपछि मैले विकास गरेको छु भनेर घमण्ड गर्ने एमाले, काङ्ग्रेस, माओवादी नेताहरू जनताको नजरमा नाङ्गिँदैछन् भनेर उहाँले चाहिँ नि लेख्नु भएको छ। मेरो तर्फबाट लाख लाख आशीर्वाद दान दिए हर्के, तँलाई अल्लाह येशूले सधैँ कल्याण गरून् भनेर के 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 लेखिराख्नु भएको छ। खैर केही छैन साथीहरू, यस्तै छ, कमेन्टहरू आइरहेको छ।
सुरज थापा लेख्नुहुन्छ, यी हर्के दाईले विभाजनतिर देश लैजान खोज्छ भन्या जहिले नि सबै नेपालीले पारुहाङ सुम्निमाको प्रतिमा निर्माण गर्न भने त भइहाल्यो नि, किन गैर किराँती भन्नु पर्यो? सबै नेपाली किराँती हुन्, सबै नेपाली हिन्दू हुन्, सबै नेपाली बौद्ध हुन् भन्ने सोच आउनु पर्यो। हामी सबै एकै ओमकार परिवारभित्र हौँ भन्ने सोच आउनुपर्छ भनेर सुरज थापाले लेख्नु भएको छ। हर्क साम्पाङले विभाजनतिर लग्यो हो भनेर भन्नुहुन्छ उहाँ। अब सिआर नाछिरिङ क्युआरको व्यवस्था गरेर सेयर गर्नु न मेयर साहब, संसारभरिबाट आफ्नो स्वेच्छाले धेरै रकम उठ्छ, हामीले पनि थोर बहुत सहयोग गर्न सकिन्थ्यो भनेर लेख्नु भएको छ। मदन घिमिरे छेत्री लेख्नुहुन्छ, किराँतीहरू सबै सकिसक्यो, सबै डलरे भइसके, बिकिसके, के गर्नु मेयर साहब, आफ्नो धर्म त्यागेर इसाई भइसके भनेर लेख्नुहुन्छ। घरि के लेख्नुहुन्छ, घरि के लेख्नुहुन्छ साथीहरू, यो त कुरो त अचम्म र उदेक लाग्दो आउँछ। घरि कसले के भन्छ, क्युआर पठाऊ बुढा, नेपालीलाई जोडेर अगाडि बढ्नु, न कि धर्म र जातको नाममा लडाएर जहाँ जे जे बनाउनु छ सबै नेपाली मिलेर बनाउनु पर्छ भनेर भरत पौडेलले लेख्नु भएको छ। अब चाहिँ नि हर्क साम्पाङलाई चाहिँ नि आर्थिक सहयोग गर्नको लागि चाहिँ नि क्युआर ल्याऊ बुढा भनेर कमेन्ट गरिराख्नु भएको छ। हाम्रो गाउँघर भन्ने आइडीबाट पार्टीहरूमा सबै खराब छन् भनौँ भने रेणु दाहालको विकासलाई सम्झन्छु। स्वतन्त्र जितेका सबै राम्रा छन् भनौँ भने हर्क साम्पाङको अराजकतालाई सम्झन्छु। गणतन्त्र राम्रो भनौँ भने केपी जस्ता भ्रष्टाचारीलाई सम्झन्छु र राजतन्त्र राम्रो भनौँ भने आफ्नै दाजुको वंश नाश गर्ने मूर्ति चोर अपराधी ज्ञानेन्द्र शाहलाई सम्झन्छु। धन्यवाद भनेर हाम्रो गाउँघर भन्ने आइडीबाट चाहिँ नि यस्तो किसिमको कमेन्ट आएको छ। अब हेर्नुहोस् है, अरूलाई सबैलाई अपराधी देख्ने, अरू सबैलाई खत्तम देख्ने मान्छेहरू आफू चाहिँ कस्तो होलान् भन्ने पनि फेरि प्रश्नहरू यहाँ आइरहेको हुन्छ। सन्तोष राई लेख्नुहुन्छ, सबैले सकेको सहयोग गरेर आफ्नो पहिचानलाई जगेर्ना गर्नु आजको अवस्था हो, आवश्यकता हो। जय हर्क साम्पाङ भन्नुहुन्छ। यो खालेको भाषा सिक्नुहोस् मेयरजी, अनि तपाईँ सज्जन हो भनेर इन्द्रबहादुर विष्ट लेख्नुहुन्छ। धेरै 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 हङकङभरि आउने भनेर हल्ला फिजाएर भिजा पाएपछि पनि नआउँदिन भन्ने भयो है अब चाहिँ भनेर प्रेम मेवाहाङ राईले लेख्नु भएको छ। साथीहरू, लास्टमा एउटा कमेन्ट लिन्छु, त्यस पछाडि म भिडियोलाई हानिदिन सक्छु है साथीहरू। विजय दुमी राई लेख्नुहुन्छ, हाम्रो मेयर दाजैलाई कति भन्नु कति सिकाउनु हो, यो संसारभरि छरिएर बस्नु हुने नेपालीहरूले सुम्निमा पारुहाङको शालिग अथवा मूर्ति बनाउन गइरहेको हुँदा सक्दो सहयोग गर्नुहोला। यस्तो हुन्छ होला दाजै, यो हजुरको स्ट्याटसले त जातीय द्वन्द्व नल्याउला भन्न बेर छैन। यति जिम्मेवार पद बसेर के लेख्नु पर्ने भनेर बुझ्न जरुरी हुन्छ है। हामी जस्ताले लेख्दा केही हुँदैन, हजुरले लेख्नु चाहिँ यस्तो गलत जस्तो लाग्छ, गल्ती भए माफ पाऊँ भनेर विजय दुमी राईले माफी माग्दै आजको कमेन्टको पनि सेक्सनलाई मैले अन्त्य गरेँ। धेरैले भन्नुभएको कुरा के छ भन्दाखेरिमा चाहिँ आर्थिक सङ्कलन गरौँ, तर यो हिन्दू गैर हिन्दू अथवा किराँती गैर किराँती भन्ने कुरो नलेखौँ, सबैजनाले नेपाली भनौँ, हामी सहयोग गर्छौँ भन्ने कुरो आयो। र चाहिँ केही कुरा चाहिँ अब अहिलेसम्म काम थालेका छैनन् हर्क साम्पाङले, अब कार्यकाल सकिन लाग्यो, यो बन्छ कि बन्दैन, भरि पैसा कुम्लाएर हर्क साम्पाङ टाफ लोक्छन् भनेर पनि भनिराखेका छन् है साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो कुराहरू के हो र आर्थिक सङ्कलन अहिलेसम्म कति जुट्यो सार्वजनिक गर्नु पर्यो भन्ने खालको कमेन्ट पनि आइरहेको छ। मैले भने होइन है साथीहरू, यो कमेन्टमा आइराखेको छ। हर्क साम्पाङले यत्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्दै गर्दा उठेका पैसाहरू खोइ कहाँ छ भनेर चाहिँ खोजिराखेका छन् र काम छिटो सञ्चालन गर्नु पर्यो, सुरु गर्नु पर्यो, सुरु नै भएको छैन, अब 2 वर्ष छ, कार्यकाल सकिन लाग्यो, कहिले सुरु हुन्छ कहिले सकिन्छ यो भनेर चाहिँ नि भनिराख्नु भएको अवस्था भने छ साथीहरू। खैर केही छैन, धेरै कुरा छ र मेरो हर्क साम्पाङको यो अनुरोधलाई तपाईँले कसरी लिइराख्नु भएको छ, आफ्नो विचार पनि कमेन्ट सेक्सनमा लेख्नुहोला र आफ्नो विचारहरूलाई तपाईँले कुनै आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढङ्गले तपाईँलाई जे लाग्छ, आफ्नो प्रश्नहरू हुनसक्छ, आफ्नो विचारहरू हुनसक्छ, आफ्नो धारणाहरू हुनसक्छ, तपाईँको बुझाइ के छ त्यो चाहिँ नि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ नि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई ठोकेर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रह र अनुरोध सधैँ पनि रहन्थ्यो।
सधैँ रहिरहनेछ र आज पनि मैले त्यो अनुरोध गरेँ। र यस्तै यस्तै भिडियोहरू आउनेछ, समसामयिक विषयमा भिडियो आउनेछ, भ्लग भिडियो आउनेछ, मोटिभेसनल भिडियो आउनेछ, जानकारीमूलक भिडियो आउनेछ, सम्पूर्ण क्याटेगोरीको सम्पूर्ण विषयसँग सम्बन्धित रहेर भिडियो आउनेछ। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट भने म दश औँला टक्राएर बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।